नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर हामी विषयका विज्ञ, सरोकारवाला या त जवाफदेही व्यक्तिसँग सवाल जवाफ गर्दै आएका छौँ। सत्य संवाद कार्यक्रम तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गबाट सुन्न सक्नुहुन्छ भने यसको भिडियो भर्सन चाहिँ उज्यालो खबरको युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। र आजको सत्य संवादमा हामी कुराकानी गर्दैछौँ दमकको ट्राफिक व्यवस्थापनको बारेमा, वा भनौँ दमकमा सिटी सफारी अत्यन्तै धेरै भए, अस्तव्यस्त भए, यिनीहरूको व्यवस्थापन गर्नका लागि खास गरेर स्थानीय तह, स्थानीय सरकारले कस्तो काम गरिरहेको छ भन्ने बारेमा सवालहरू उठिरहेका छन्। यसका बारेमा हामी कुराकानी गर्नेछौँ र सडक दुर्घटना न्यूनीकरण गर्नका लागि दमक नगरपालिकाले गरिरहेका पहल र अभ्यास र प्रयासहरू के के हुन् भन्ने बारेमा पनि आजको यो सत्य संवादमा हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दमक नगरपालिकाको यातायात तथा ट्राफिक व्यवस्थापन समितिका अध्यक्ष प्रजापति सापकोटा। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु, ठिक छु।
तपाईँ त ट्राफिक व्यवस्थापन सम्बन्धीको विज्ञ, त्यस कारणले गर्दाखेरि तपाईँ अघिल्लोचोटिको कार्यकालमा पनि अनि यो पटकको कार्यकालमा पनि त्यो समितिको चाहिँ अध्यक्ष बन्नुभयो। तर ट्राफिक व्यवस्थापनका लागि जुन द्रुत गतिमा काम गर्नुपर्ने हो, जसरी प्रभावकारी र सहज आवागमनका लागि काम गर्नुपर्ने हो, दमक जस्तो व्यस्त सहरमा त्यो चाहिँ विगत 8 वर्ष यता अझ मजाले देख्नै पाइएको छैन भन्ने व्यापक गुनासो छ। के गर्नुभयो 8 वर्ष यो यातायातको क्षेत्रमा सुधार गर्न?
मैले आफूले सकेसम्म धेरै काम गर्न कोसिस गरेँ। जे भन्नुभयो तपाईँले यथार्थ ध्रुव सत्य अहिले भनिराख्नु भएको छ, सुधार देखिएको छैन। तथापि राम्रो चाहिँ एकदम त्यो चाहिँ सुधारै नभएको चाहिँ होइन, केही केही सुधार भएका छन्। सुधार भएको कुरा चाहिँ तपाईँको यहाँबाट मास्लो चोक फागुनाथ चोक पुग्दाखेरि लगभग मोटरसाइकलमा आधी घन्टा लाग्थ्यो भने अहिले 10 मिनटमा पुगिन्छ, किनभने वान साइड पार्किङले गर्दा।
एक साइड जुन वा त तपाईँले भन्नुभएको दाबी वान साइड पार्किङ तपाईँहरूको अहिलेसम्म देखेको उपलब्धि त्यही हो, त्यसैलाई मान्नु पर्यो?
होइन, अहिले एउटा उपलब्धि त्यो राखेको छ भने अहिले अब हामीले दुर्घटना न्यूनीकरण र यी चाहिँ दमकमा कति सिटी छन्, कति टेम्पो छन्, कति सवारी साधन छन्, त्यसलाई चाहिँ एउटा चाहिँ सूचीकृत गर्नको लागि हामीले 100 रुपियाँ मात्रै पैसा लिएर सूचीकृत गर्ने र कसको चाहिँ अब छुट गर्नुपर्ने, कसलाई चाहिँ पैसा नलिकन चाहिँ सञ्चालन गर्न दिनुपर्ने, स्थानीय यो चाहिँ रोड भत्का भत्ता सेवा शुल्क यो चाहिँ पर्मिट भन्थ्यो, पहिला पटकै कर भन्थ्यो, त्यसलाई खारेज गरेर अहिले चाहिँ यो चाहिँ पूर्वाधार सेवा शुल्क भन्छ, त्यसलाई चाहिँ कसलाई लिने कसलाई नलिने भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अहिले द्रुत गतिमा अहिले चेक जाँच भइराखेको छ।
हजुर, त्यो पटक्के कर त अब पहिले तपाईँहरूले पटक्के कर खारेज गर्नुभयो, नाम चाहिँ खारेज गर्नुभयो, काम चाहिँ खारेज भएन।
होइन, अहिले लिएका छैन,
होइन, त्यति बेला पटक्के कर थियो, अहिले मर्मत सेवा शुल्क अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो कर लिनु भएको छ।
त्यही हो।
करको नाम पो फेरिएको त, काम त फेरिएको होइन।
अहिले पटकै कर भनेको चाहिँ
पटक्के कर चाहिँ नाम चाहिँ हिजोको चाहिँ त्यो शीर्षकमा लिइन्थ्यो, आज चाहिँ सडक मर्मत सेवा कर भनेर लिइन्छ
अहिले पटकै कर भनेको चाहिँ पटकै पछि हो, तर हामीले अहिले चाहिँ यो चाहिँ यो वार्षिक रूपमा, मासिक रूपमा, दैनिक रूपमा भए पनि लिने भनेर हामीले विधान त्यो पास गऱ्यौँ नगरपालिकाले।
वार्षिक रूपमा एकमुष्ट।
तर अहिलेसम्म लिन वार्षिक रूपले लिने भनेर हामीले चाहिँ जुन खालको निर्णय गरेका छौँ, यो वार्षिक रूपले लिने कुराले चाहिँ विवादै छ अहिले पनि। यो वार्षिक रूपले कानुनी रूपले कतिको पाइन्छ पाइँदैन भन्ने कुराहरू यो चाहिँ के हो भने सार्वजनिक यातायात साधनहरू हाम्रो बाटो भत्काए बापत, इमिडिएटली यहाँ चाहिँ प्रवेश गरे बापत, कुदे बापत यति थोरै पैसा चाहिँ तपाईँले सेवा शुल्क, सेवा गरे बापत सेवा शुल्क बुझाउनुपर्छ भन्ने अदालतले दिएको आदेश बमोजिम होइन, हामीले चाहिँ थोरै न्यूनतम थोरै पैसा शुल्क लिएर एउटा चाहिँ व्यवस्थित गर्न खोजे मात्रै हो। पैसा लिएर
कति अहिले तपाईँहरूको 1 करोड चान्चुन कतिमा ठेक्का लाग्छ त्यो?
अहिले ठेका लागेको छैन। अहिले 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 हामीले यसलाई ठेका लाउन एक करोडसम्म, अब 1 करोड 20 लाख हो यस्तो
होइन नि, यो आर्थिक वर्षमा लागेको छैन, अघिल्लो आर्थिक वर्षको हेरौँ सम्ममा तपाईँहरू ठेक्का लगाउनुहुन्छ होइन, सरदर।
ल सरदर।
अनि वार्षिक रूपमा त्यति पैसा सङ्कलन पनि हुन्छ सडक मर्मतको शीर्षकमा होइन, सेवा शुल्क भनेर। तर खाल्डा खुल्डी परेका रोड हेर्ने चाहिँ दमकमा हेर्ने हो भनेदेखि जताततै देखिन्छ, अझ भित्री सडक त झन् धेरै। अनि त्यो सङ्कलन भएको जुन उद्देश्यका लागि जेका लागि लिएको त्यो रोड ट्याक्स हो, त्यो ट्याक्स चाहिँ त्यहीँनिर काम हुँदैन कि क्या हो?
त्यहाँ होइन, त्यही खर्च गर्ने भनेर निर्णय गर्छौँ हामी।
त्यहीँ खर्च हुँदैन कि क्या हो
एउटाले ठेक्का लिन्छ, हामी यो बनाउँछु भनेर, त्यसले ढिलो गरिदिन्छ। ढिलो गरेको कारणले यो अवस्था बन्छ के।
भनेको?
जस्तो यो मर्मत गर्ने सबै कुरा एउटा इस्टिमेट हुन्छ, इस्टिमेट गरेर एउटालाई ठेक्का दिन्छौँ, करोडमै ठेक्का लिन्छ उसले,
ए हो, त्यो अब त्यो होइन होइन होइन, अब कुरो बुझियो। ठेकेदारले ढिला गर्यो अनि काम भएन भन्ने त यो त लाचारी जवाफ हो।
होइन?
यस्तो जवाब तपाईँ जतिको जनप्रतिनिधि र जवाबदेही जिम्मेवार व्यक्तिले कहाँ दिन मिल्यो र? त्यस्तो गर्यो भनेदेखि तपाईँले त त्यस्ता ठेकेदारलाई ल्याएर कारबाही गरेर जरिवाना भराएर कालो सूचीमा राखेर कारबाही गर्न सक्नुहुन्न।
गरिसकेका छौँ हामीले, कार्यसूचीमा राख्यौँ, कारबाही पनि गऱ्यौँ र हामीले आफै पनि मर्मत गरिसकेका छौँ, गर्दैछौँ, अहिले पनि गर्दैछौँ। खाल्टाखुल्टी पुर्ने काम हामी आफै गर्दैछौँ, नगरपालिकाले आफै गर्दैछ, त्यो काम हामीले गऱ्यौँ
ओके, दमक एकदम अब त यो त पूर्वको एउटा उदायको सहर हो नि त, होइन? यहाँ जनसङ्ख्या दिन प्रतिदिन बढ्दो छ, किनभनेदेखि यहाँ चाहिँ बस्नका लागि उपयुक्त छ, त्यस कारणले गर्दाखेरि दमकमा जनसङ्ख्या बढिरहेको छ र व्यापार पनि पछिल्लो समय चाहिँ बढिरहेको छ। यो बढे सँगसँगै यहाँनिरको सडक र पूर्वाधारहरू पनि त्यही अनुसारको त्यही स्तरको बन्नपर्छ, जसले गर्दाखेरि मात्रै चाहिँ दमक आधुनिक सहर बन्छ।
भन्नुपर्छ।
तर यही दमकको कुरूप र अत्यन्तै अस्तव्यस्त बनाउने र सधैँभरि सडक हिँड्नेहरू र साना हुन् चाहे ठुला हुन् चाहे पैदल यात्री हुन्, सबैलाई शास्ति दिने भनेको चाहिँ सिटी सफारी अटो रिक्सा सबैको गुनासो। दमकलाई कति आवश्यक थियो, कतिलाई दर्ता दियो, कसरी सञ्चालन गराइँदैछ?
त्यही चाहिँ कति छन् भनेर हामी अहिले चेक जाँच गर्छौँ, हामीले गरिराखेका छौँ।
8 वर्षदेखि तपाईँहरूले यो पत्ता लगाउन सक्नु भएन? त्यही त 8 वर्षसम्ममा तपाईँहरूलाई यो एउटा तथ्याङ्क निकाल्न पनि यत्रो समय लाग्यो।
थप होइन, हामीले 8 समय त यो कानुनीको पनि जटिलता हो, हामीले निर्णय गर्नु पर्यो। हामीले कति कति वर्ष, 2-3 वर्ष एक कार्यकाल त कानुनी लडाइँ लड्दै ठिक्क भयो। हाम्रो चाहिँ जुन चाहिँ हाम्रो अघिल्लो चाहिँ कार्यविधि बनाउनु पर्यो, ऐन बनाउनु पर्यो, त्यसको विधि प्रक्रियामा जाँदैखेरि त्यो सकियो।
अघिल्लोचोटिको
र यसपल्ट चाहिँ हामीले कानुन बनाएर कार्यविधि बनाएर यसलाई चाहिँ चेक जाँच गरेका छौँ। अहिले पनि 3500 सिटी छन् होइन, सिटी टेम्पो छन् अहिले पनि हाम्रो, र बाहिरका पनि 400-500 आउँछन् यहाँ, लगभग 4000देखि माथि 5000सम्म आउँछ यहाँ चल्ने छन् दमकमा 5000 सिटी सफारीहरू त्यहाँ आवजात गर्ने छन्।
दमकमा चल्छन् 5000 सिटी सफारी।
त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि, हामीले जस्तो पहिला चाहिँ तपाईँको सुरुमा 72 सालमै तपाईँको 800 सिटी दमक नगरपालिकाले दर्ता गर्यो होइन, त्यतिखेरै। अब त्यति दर्ता गरिसकेपछि ती सिटी पुराना भए, अनि त्यही नम्बरमा चाहिँ सिटी बेच्यो, अनि त्यही नम्बर नयाँ नयाँ सिटी ल्याएर कुदाउने भए। कति चाहिँ अब किनबेच गर्ने खालका भए, काहीँ दर्ता पनि गर्नु परेन, काहीँ केही पनि गर्नु परेन, लाइसेन्स पनि बनाउनु परेन। यसरी सञ्चालन भएका धेरै सिटीहरू भेटाइएका छन् र तिनीहरूलाई कारवाही भइरहेछ। र
होइन होइन, म आउँछु उनीहरूको कानुनी प्रक्रिया पुरा नगरिकन सञ्चालन भएका सिटी सफारीका बारेमा आउँछु।
ठिक छ।
तर सबैभन्दा पहिले चाहिँ दमकका लागि सिटी सफारी कति सङ्ख्या आवश्यक हो भन्ने कुरा चाहिँ तपाईँहरूले अहिलेसम्म पत्ता लगाउनु भयो कि भएन?
अहिले पत्ता लगाइसकेका छौँ हामीले।
कति हो दमकलाई कति आवश्यक हो दमकको यो जनसङ्ख्या अनुसार?
अहिलेसम्म सिटी दमक जनसङ्ख्या अनुसार हामीले 2500 सिटी चाहिँ हामीले सञ्चालन गर्न दिने, त्योभन्दा माथिकोलाई नियन्त्रण गर्ने।
अब के गर्ने त? तपाईँले अघि भन्नुभयो झन्डै 5000 हाराहारी दमकमा चल्छन्, दमकका लागि 2500 आवश्यक, अब 2500 सिटी सफारी के गर्ने?
अब अहिले हामीले 2500 सिटी सफारी के गर्ने भन्दा हामीले चेक जाँच कडाइका रूप गरिसक्यौँ भने ती चाहिँ जब चाहिँ ती 2 नम्बर दुःखी भनौँ न, तिनीहरू जो चाहिँ यहाँ चाहिँ चलाउन लायक छैनन्, बिग्रेको छन्, अब लाइसेन्स पनि निकाल्न नसक्ने अथवा त्यसको चेचिस नम्बर पनि छैन, ब्लु बुक पनि छैन, कागजपत्र पनि छैन, बाहिरको मान्छे आएर सञ्चालन गर्ने यस्ता सिटीहरूलाई नियन्त्रण गर्ने बित्तिकै हत्तै 3000मा आउँछ सिटी टेम्पो, घटिहाल्छ। यिनीहरू सबै चाहिँ जान्छन्। अब त्यसलाई व्यवस्थापन गर्न अब सिटी 2500 भने 500 जति टेम्पो भयो भने 3000मा हाम्रो चाहिँ दमकलाई पुग्छ, त्यहाँभन्दा धेरै चाहिँ चाहिँदैन।
ओके, अब बाहिरबाट तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो स्टिकर दिएका छौँ, दमकको पहिचान झल्किने गरी, दमकको पहिचान झल्किएकाहरूलाई चाहिँ तपाईँहरूले त्यो वार्षिक लिने त्यो रोड पर्मिट छुट दिनुहुन्छ होइन? दमकमा यहीँनेरि दर्ता भएका स्थानीय व्यक्तिले चाहिँ जो आफै किनेर आफै चलाएका छन् लाई चाहिँ तपाईँहरूले छुट दिनुभएको छ, बाहिरकालाई चाहिँ तपाईँहरूले निगरानी गर्नुभएको छ होइन? यो यसका बारेमा पनि निकै विरोध भयो, विवाद पनि भयो। यसले यो सिटी सफारी व्यवस्थापन हुन्छ भन्ने गरेको तपाईँहरूको बुझाइ चाहिँ कस्तो हो?
हामीले बाहिरबाट आउने हाम्रो मात्रै होइन, हाम्रो पालिका मात्रै होइन, सबै ठाउँ पैसा लिन्छन् होइन। हाम्रो चाहिँ यो वास्तवमा भन्यो भने सिटी चाहिँ हाईमा कुदाउने नै होइन। अब नभए पनि नजिकैको पालिकाबाट कसैले कोही चाहिँ अब बिरामी बोकेर आउने, कोही के गरेर आउने त्यस्तो खालको हुन्छन्, कसैको सामान लिएर आउने हो, यस्तो खालको प्रकृतिको त्यस्ता प्रकृतिका जति सिटीहरू छन् त्यो पनि ट्राफिकले पनि अब त्यस्तो यसो मानवता हेरेर छोडिदिने गरेको छ। तिनीहरूलाई चाहिँ होइन आफ्नो ठाउँमा आउने र फर्केर जाने कार्यक्रम हामीले छोडिदिएका छौँ। उनीहरूलाई पनि हामीले यहाँ आएपछि उहाँबाट पेसेन्जर लिएर आयो भने कहाँ ल्याएर राख्ने हो, त्यहाँबाट कहाँ उठाएर लाने, हामीले त्यो व्यवस्था गर्छौँ।
भनेको पिक एन्ड ड्रप यहाँ गर्न पाइयो, अथवा पिक एन्ड ड्रप गरे पनि नगर प्रवेश गर्यो भने अर्को ठाउँको दर्ता भएको सिटी सफारी दमक नगरमा प्रवेश गर्यो भने उसले प्रवेश शुल्क तिर्नुपर्छ।
पाइयो। उसले प्रवेश शुल्क होइन, उसले चाहिँ वार्षिकी तिर्यो भने त परेन।
भनेको त्यो उसले पनि वार्षिकी तिरेर चाहिँ दमकमा चलाउन पायो।
वार्षिक जस्तो
जस्तै एक्जाम्पलका लागि उर्लाबारीको सिटी सफारी दमकको नगरपालिकामा आएर वार्षिक कर तिर्यो भनेदेखि उसले दमकमा आएर निर्वाध चलाउन पायो।
वार्षिक कर तिर्यो निर्वाचन होइन, उसले जहाँ चाहिँ उसले एक ठाउँमा आउने हो त्यहाँ आएर फेरि जान पायो, सधैँ पैसा तिर्नु परेन।
होइन, सधैँ पैसा तिर्नु त परेन। त्यसले चाहिँ पिक एन्ड ड्रप मात्र गर्ने आउने हो कि यहाँ आएर दिनभरि बसेर अनिखेर जाने हो?
मात्रै पिक एन्ड ड्रप मात्रै हो, होइन पाइँदैन, पिक एन्ड ड्रप मात्रै हो।
अनि त्यसो भनेदेखि चाहिँ त्यो सिटी सफारी उस त आफ्नो स्थानीय तहमा पनि दर्ता हुनुपर्छ, त्यहाँ पनि उसले कर तिर्नु पर्यो।
पर्छ पर्छ
अनि दमकमा आउनु पर्यो भनेदेखि उसले दमकमा पनि तिर्नु पर्यो। उर्लाबारीकै मात्रै उदाहरण मात्रै। अनि उर्लाबारीकै कुनै प्यासेन्जर चाहिँ बिरामी भएर पथरी जानु पर्यो, पथरीमा पनि फेरि पैसा तिर्नु पर्यो होइन।
पर्यो पर्यो,
अनि त्यसपछि फेरि तल राजघाट जानु पर्यो भनेदेखि त्यहाँ रतुवामाईमा पनि पैसा तिर्नु पर्यो, मेक्लाजुङमा पनि पैसा तिर्नु पर्यो।
तिर्नु पर्यो।
एउटा श्रमिक एउटा मै यहीँ गरी खान्छु भन्नेलाई तपाईँहरूले यो चौतर्फी करको झमेलामा पारेर कति चुसेको?
यसलाई चुसेको होइन, यसलाई नियन्त्रण गरेको, यो चाहिँ दुर्घटना न्यूनीकरण गरेको। त्यो चाहिँ सवारी साधनहरू सबैलाई जान आउने दिनु भने त सिटी मात्रै चला, अरू चाहिँ केही पनि नगरे भयो। दुर्घटना हुन्छ, त्यसलाई नियन्त्रण गरेर खोजेको। त्यहाँ धेरै चाहिँदैन, अरू पनि छन्, सानो गाडीहरू छन्, एम्बुलेन्स छन् होइन, त्यहाँ चल्ने होइन, आफ्नै ठाउँमा चल्ने हो। सिटी टेम्पो चलाउने भनेको त्यसको पनि रुट चाहियो क्या। उसले ल्याउने बित्तिकै, किन्ने बित्तिकै उसले यहाँदेखि यहाँसम्म चल्ने भनेर उसले निवेदन दिनु पऱ्यो, त्यही अनुसार चल्नु पऱ्यो। बाहिर जाने भनेको त पैसा लाग्छ नि त। त्यसो भन्दा हामीले त्यो पैसा खुलम खुल्ला छोडिदिनु भने त उनीहरू त त्यही मात्रै भयो। अब अरू त धेरै मान्छे चाहिँ यहाँ त जोखिम हुन्छन् मान्छे। अब त्यसलाई चाहिँ अब होइन दुर्घटना धेरै हुन्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले यो चुस्ने भन्दा पनि न्यूनीकरण गर्ने विधि के त भन्दा विधि यो हो भन्ने खालको यस्तो यो परिपाटीलाई होइन हामीले चाहिँ यसलाई चाहिँ
त्यसो भनेदेखि त बरु जानै नपाउने बनाइदेऊ न। उर्लाबारीको सिटी सफारी दमक आउनै नबनाउने बनाइदेऊ, दमकका सिटी सफारी उर्लाबारी वा कमल जानै नमिल्ने गरेको बनाइदेऊ, त्यो पैसा तिरे पनि नपाउने क्या त्यहाँ।
त्यस्तो त्यस्तो
यदि तपाईँले भनेको अघि तपाईँले भनेको चाहिँ नियन्त्रण गर्नका लागि हो, त्यस कारणले गर्दाखेरि त्यो त आफ्नो लोकल ठाउँमा मात्रै कुद्ने हो नि, टाढा ठाउँमा जानु पर्यो, अरे ठुलो बिरामी बोक्नु पर्यो भनेदेखि त एम्बुलेन्स छ, अन्य सवारीका साधनहरू छन् नि, सिटी सफारी त त्यस्तो होइन भन्नुभयो नि अघि तपाईँले। त्यसो भने त त्यो उसलाई दमक क्रस गरेर जान पनि नदेऊ, आउनु पनि नदेऊ न, कडाइका साथ गरौँ त त्यसो भने त।
त्यो त कस्तो हुन्छ भने संविधानले उनीहरूले लाइसेन्स बनाएका हुन्छन्, उनीहरूले पर्मिट बनाएका हुन्छन्, सञ्चालन गर्न पाउने विधि छ, जहाँ महाकाली गरेर भने चल्न पाउँछन्।
हो भने अनि सुन्नुहोस् न, विधि छ त्यसो भनेदेखि यहाँ सुन्न पाउँछन्। त्यसो भने अनि नियन्त्रणका नाममा त्यो एउटा सिटी सफारी चालक जो स्वरोजगार म यहीँ बन्छु, दिनमा 1000-1200 रुपियाँ पैसा कमाउँछु भनेर उसले 5-6 लाख रुपियाँ पैसा लगानी गरेर एउटा सिटी सफारी किनेको हुन्छ, अटो किनेको हुन्छ, तर त्यसमा पनि पालिकै पछि कर तिर्नु पर्यो, यातायात कार्यालयमा गएर फेरि त्यहाँ पनि रोड पर्मिट लिनु पर्यो।
हामीले चाहिँ नियन्त्रण गर्ने एउटा चाहिँ विधि बनाएको,
कति ठाउँमा कर तिर्ने एउटा सामान्य गरी खान चाहनेले
यो सामान्य गरी खाना होइन, यो त्यो कुरालाई सहमत होइन म।
हो कि होइन भन्नु त?
के हो भने एउटा सिटी किन्यो भने उसले कहाँदेखि कहाँ चल्ने भनेर लिएर आएको हुन्छ। एउटा बस किन्यो भने त्यसको पनि कहाँदेखि कहाँ चल्ने भनेर लिएर आउँछ। एउटा सानो चाहिँ ट्याक्सी किन्यो, उसले पनि रुट पर्मिट लिएर आएको हुन्छ। किनभने उसको नियन्त्रणभन्दा बाहिर चल्ने चिज हो क्या, रिक्सा होइन नि त। नियन्त्रण त्यो चाहिँ त्यो इन्जिनबाट चल्ने हो। इन्जिनबाट चल्ने चिजलाई, उसको नियन्त्रणबाट बाहिर चल्ने चिजलाई त्यसलाई चाहिँ ब्रेक हुनु पऱ्यो, त्यसको लाइसेन्स हुनु पऱ्यो, उसले चाहिँ सबै कुरा जानेको हुनु पऱ्यो, अनुभव हुनु पऱ्यो। त्यसो हुँदाखेरि त्यो चेक जाँच गर्नु पऱ्यो। त्यसलाई धेरै पैसा लिने पनि होइन, 10 रुपियाँ लिने हो, कति लिने हो र? 10 रुपियाँ लिने हो, 5 रुपियाँ लिने हो। त्यो त ठुलो धेरै पैसा लिएर लुट्ने पनि होइन, त्यसलाई चाहिँ सजग गराउने मात्रै हो। हामीले धेरै पैसा लिने होइन, धेरै पैसा लिने भए पो यति नै पैसा धेरै लियो भन्ने कुरा हुन्छ। धेरै हामी लिँदैनौँ, थोरै लिने हो। तर
तर त्यसो गर्दाखेरि चाहिँ सडक दुर्घटना न्यूनीकरण हुन्छ भन्ने गरेको तपाईँहरूको विश्वास छ, तर तपाईँहरू यो काम निरन्तर गरिराख्नु भएकै छ। तर पनि सिटी सफारी चाहिँ अहिले सडक दुर्घटनाको प्रमुख कारक भनेर बेला बेला ट्राफिक प्रहरीले चाहिँ आफ्नो रिपोर्ट सार्वजनिक गर्छ। खै त तपाईँहरूको त्यो प्रभावकारिता त त्यो रिपोर्टमा त देखिएन त।
होइन, अहिले हामी त्यति गर्दा त यो अवस्था छ, नगरेको भए के हुन्थ्यो होला? हामीले त्यति चेकजाँच गर्दा त यो अवस्था छ, छाडा छोडिदिनु भने त झन् कसो हुन्थ्यो होला? हामीले त धेरै नियन्त्रण गरेका छौँ र तथापि अझै पनि हामीले यसलाई चाहिँ प्रभावकारी गरेर यी सबै हामीले रोक्ने विधि होइन यसलाई निकालेका छौँ। हामी त्यो काम गर्छौँ। अब तपाईँको यो दसैँसम्ममा तपाईँले चाहिँ देख्न पाउनुहुन्छ, तपाईँले यो नियन्त्रण भएको देख्न पाउनुहुन्छ।
के
जस्तो अहिले वान साइड पार्किङको एउटा देखेँ
तपाईँले अघिदेखि भन्न खोजेको कुरा चाहिँ हाइवेमा सिटी सफारी चलाउन पाइँदैन, त्यो त तपाईँहरूले निर्णय पनि गर्नुभएको छ होइन? यातायात तथा ट्राफिक व्यवस्थापन समितिमा कार्यपालिकाबाट पनि तपाईँहरूले निर्णय पनि गर्नुभएको छ। तर कुन हाइवेमा सिटी सफारी चलेका छैनन्? ल दमककै मात्र कुरा गरौँ न, ताराबारीदेखि रतुवा पुलसम्म सिटी सफारी बेगरका रोड देख्न सकिन्छ? तपाईँ देख्नुहुन्छ? तपाईँ पनि हिँड्नुहुन्छ?
होइन, यस्तो हामीले चाहिँ के भनेको भने मेन रोडमा मेन रोड यसो नि साइडमा पनि रोड छ नि त, त्यता तिनवटा छ नि त, मेन छ नि बिचमा।
मेन रोड त त्यही हो त।
जस्तो दमकमा चाहिँ तिन लाइन छ नि त, बिचको लाइनमा चाहिँ हामीले नियन्त्रण गरेको हो, साइडबाट मात्रै हिँड्नु भनेर मेन होइन, मेन बजारमा चाहिँ। अनि अन्तबाट आउनेलाई त हामीले सबै कुरा त रोक्नु छैन, उनीहरूको चाहिँ यहाँ पर्मिट हुन्छ, उनीहरूले बिरामी बोकेर आएका हुन्छ, त्यो सबै हामी सक्दैनौँ। तर आएपछि उनीहरूले चाहिँ के बुझ्नुपर्छ भने अब यस्तै आपत पर्नेलाई त्यहाँ जाइहाल्छु भन्ने मान्छेहरूलाई हामीले चाहिँ त्यो खालको व्यवस्था गरेको, अथवा कुन सिटी हो, कति नम्बर हो, लाइसेन्स छ कि छैन, विधि छ कि छैन, हामी चेक जाँच गर्ने मात्रै हो। अरूको हामी त्यत्रो ठुलो होइन, उनीहरूलाई चाहिँ यति पैसा दिनुपर्छ भनेर हामीले त्यो गरेका छैनौँ।
अब भाडा दरलाई तपाईँहरूले कसरी तोक्नु भएको छ? डिस्टेन्सका आधारमा वा कहाँदेखि कहाँसम्म कसरी एउटा तपाईँहरूले सबैलाई समान हुने गरेको व्यवस्था गरिदिनु भएको छ कि तिमीहरू आफू खुसी ल्याऊ भन्नुभएको छ कि के छ त्यो चाहिँ?
हामीले एउटा चाहिँ पिच भएको बाटोमा एउटा किलोमिटरको आधारमा हामी गर्छौँ। एउटा चाहिँ यो चाहिँ ग्राभेलमा एउटा हुन्छ, उच्च स्तरीय ग्राभेलमा अर्को हुन्छ र कच्चीमा एउटा खालको भाडा दर रेट हुन्छ।
ग्राभेलमा कस्तो छ?
अब त्यसमा चाहिँ हामीले
कालोपत्रेमा कसरी हो? प्रति किलोमिटर एकजना बराबरको कति हो?
यस्तो हामीले यो सिटीमा चाहिँ कस्तो हुन्छ भने एक ठाउँबाट चढेर उत्रिने बित्तिकै 20 रुपियाँ तिर्नु पऱ्यो, किलोमिटर परेन क्या, चढेर उत्रियो भने अलिकति हिँडेर
20 रुपियाँ। त्यो चाहिँ होइन, त्यो चाहिँ 20 रुपियाँमा चाहिँ ऊ कति डिस्टेन्स त चढेर उत्रियो भनेको उदाहरणका लागि दमकको क्याम्पस मोडमा चढेको व्यक्ति चाहिँ दमक अस्पतालमा पुग्यो भनेदेखि 20 रुपियाँ भयो त?
जति होइन, जस्तो चढेर उत्रियो भनेको 1 किलोमिटर पनि कुदेन भने, 1 किलोमिटर पनि कुदेन, तपाईँको 100 मिटर मात्रै कुद्यो भने पनि 20 रुपियाँ क्या, 200 मिटरमा कुद्यो भने पनि 20 रुपियाँ, 500 मिटर भए पनि कुद्यो भने
बुझेँ मैले, हो बुझेँ। त्यो 20 रुपियाँ चाहिँ कति किलोमिटरदेखि उता चढ्ने हो त?
होइन, 1 किलोमिटरदेखि उता चाहिँ तपाईँको 30 रुपियाँ हो। यसरी चाहिँ हामीले
भनेको अब त्यहाँदेखि उता चाहिँ प्रति किलोमिटर 10 रुपियाँका दरले बढ्ने हो?
तपाईँको 1 किलोमिटर गयो भने त्यहाँदेखि प्रति किलोमिटर 10 रुपियाँको दरले जान्छ क्या।
ए
त्यो चाहिँ बाटो अनुसारको हुन्छ, हामीले बाटो निर्धारण छ, तब हामीले चाहिँ सबै प्रत्येक सिटीमा हामी त्यो चाहिँ यति भाडा हो भनेर हामी टाँसिदिन्छौँ। अब
भनेको अब कोही पनि ताराबारीबाट दमक चोक आयो भनेदेखि 7 किलोमिटर, 7 किलोमिटर भयो भनेदेखि 70 रुपियाँ तिर्नु पर्यो।
70 रुपियाँ तिर्नु पर्यो,
70 रुपियाँमा दमक चोक आइपुग्यो।
आइपुग्यो,
ओके, त्यो अनुसार तपाईँहरू कार्यान्वयन गराउँदै हुनुहुन्छ।
गराउँदैछौँ हामी।
अहिले चाहिँ तपाईँहरूको यो फाइनल भइसक्यो,
अब यो फाइन भएर हामीले देखिसकेका छौँ, अब टाँसिदिन्छौँ, टाँसिदिन्छौँ,
ठाउँ ठाउँमा टाँसिदिनुहुन्छ। ओके, अब यो फुटपाथको संरक्षण गर्नको लागि त तपाईँहरूले निकै पहल गर्नुभयो, धेरै प्रयास गर्नुभयो, फुटपाथमा राखेका पसलहरू नियन्त्रण पनि गर्नुभयो होइन, सामान जफत पनि गर्नुभयो, कतिपय ठाउँमा निर्माणका सामग्रीहरू पनि क्लियर गराउनु भयो। तर पनि दमकको फुटपाथ अझै क्लिन छैन। अहिले पनि बजारतिर हेर्ने हो भनेदेखि पसलेले आफ्नो सामान चाहिँ डमीहरू भए पनि के भए पनि रोडमा ट्याक्क ल्याएर राखेकै छ। झन् सब्जी बजारमा गएर हेर्ने हो भनेदेखि त त्यहाँ पैदल यात्री हिँड्नै पनि छिर्नै पनि गाह्रो हुने गरेको अवस्था छ। यो फुटपाथ नियन्त्रण गर्न र क्लियर गर्न चाहिँ धेरै चुनौती छ, सकिँदैन।
सकिन्छ। यो पनि सबैभन्दा नेपाली जनतालाई जरिमानै रहेछ कि हामीले जरिमानाको व्यवस्था गरेका छौँ। अब त्यो जरिमाना काट्न थालेपछि बल्ल उहाँहरू चाहिँ चेत खुल्ला होइन। अब जरिमाना नहुन्जेल चाहिँ अब कति मिचेको छ र के गरेछ हामी त्यो व्यवस्था गर्दैछौँ। अब जरिमाना छिटै आउँछ, उहाँहरूलाई चाहिँ होइन एकपल्ट दुईपल्ट सम्झाउने हो, सूचना गर्ने हो, अनि त्यस्तो भेट्यो भने जरिमाना गर्ने। जरिमाना गरेपछि उनीहरूले त्यो दिनभरि बाहिर निकालेर बेचेको भन्दा धेरै जरिमाना तिर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि नियन्त्रण हुन्छ भन्ने हामीले विश्वास लिएको।
कतिसम्म तिराउनुहुन्छ जरिमाना?
हामीले जरिमाना चाहिँ कति तिर्छौँ भने जस्तो 100 रुपियाँदेखि 500 रुपियाँ, 1000 रुपियाँसम्म जरिमाना हुन्छ। अब कति मिचेको हुन्छ त्यो सिस्टममा आउँछ, आफै आउँछ, आफै आउँछ।
आफै आउँछ भनेको कस्तो सिस्टम हो त्यो?
सिस्टम भनेको कति छ उसले मिचेको, कति मिटर मिचेको छ, त्यो मिचेको अनुसार चाहिँ नापे हामी मिटरको आधारमा मिचेको त्यो चाहिँ ठ्याक्कै लगाएर त्यो मिसिनले नै काटिदिन्छ, आफू बोल्नै पर्दैन।
मिटरको आधारमा? ए त्यो प्रविधि भित्राइसक्नुभयो?
त्यो हामीले त्यो भित्राइसक्यौँ हामीले। त्यो अब यो भदौ लागेपछि हामी त्यो खालको गरिदिन्छौँ, अब अभियान चलाउँछौँ,
कहिलेदेखि कार्यान्वयन गर्ने? त्यो अभियान चलाउनुहुन्छ? तर तपाईँहरूलाई एउटा आरोप लाग्छ, अब भदौदेखि ठिकै यही अभियान चलाउँदै हुनुहुन्छ, अलि केही दिन अगाडि पनि तपाईँहरूले यो सिटी सफारीको चेक जाँच गर्नुभयो, अघि सुरुमै पनि भनिहाल्नुभयो होइन, दसैँ खर्च जुटाउन गर्दैछन् आरोप होइन, बजार अनुगमन गर्नुहुन्छ, मौसमी अनुगमन भयो, यो दसैँ खर्च जुटाउन हो भन्ने आरोप लाग्छ।
आउँछ। त्यो स्वाभाविकै हो, किनभने नि अब त्यही दसैँसम्म गएर छोड्ने भने त त्यही हो नि त।
हो, देखिन्छ पनि त्यस्तै नि त, ठ्याक्कै गरियो पनि त्यस्तै,
अनि दसैँमा पनि गर्नु पऱ्यो, त्यस्तै त्यस्तै गरियो छ त्यो चाहिँ अनि गरियो पनि त्यस्तै। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो चाहिँ नगरपालिकामा हामी आफै बिचमा त्यो विवाद नमिलेको कारणले, ऐन त्यो चाहिँ कार्यविधि नभएको कारणले पहिला त्यो भएन। अब अहिले चाहिँ त्यो हुँदैन, अब हुँदैन त्यस्तो।
अब हुँदैन। अब भनेको चाहिँ तपाईँहरू सेड्युल गरेर जस्तै सडकको सम्बन्धमा यातायात वा ट्राफिक व्यवस्थापनका बारेमा चाहिँ सम्बन्धमा तपाईँले रोड क्लियर गर्न, आवागमन सहज बनाउनका लागि तपाईँ प्रत्येक महिना अनुगमन गर्नुहुन्छ?
अब निरन्तर अब प्रत्येक महिना होइन, हप्ता हप्तामा हामी गर्छौँ, हप्ता हप्ता हामी गर्छौँ, हप्तामा दुईचोटि पनि गर्छौँ। अब हामी भोलि पनि गर्छौँ। यसरी चाहिँ हामी जहिले गर्छौँ, अनुमान गर्छौँ। त्यहाँ ट्राफिकले, नगर प्रहरीले, अब हामी नगर प्रहरी नियुक्ति गर्दैछौँ 17जना, त्यस पछाडि चाहिँ अरू 17जना हामी थप अब त्यहाँ जनशक्ति हामीले नियुक्ति गरिसकेपछि हामीलाई सहजता पनि हुन्छ।
अरू थप? ओके। अब यो यातायात व्यवस्थापनमा तपाईँहरूको समितिले चाहिँ समितिकै टोटल बडीले कसरी काम गरिरहेको छ, नागरिकका समस्यालाई आफ्नै समस्या हो भनेर निर्णयार्थ कसरी प्रस्तुत गरेको छ र तपाईँहरूले गरेको समितिले गरेको निर्णयलाई चाहिँ कार्यपालिकाले कसरी एक्सेप्ट गरेको छ, के छ त्यसको त्यहाँको भित्रको कुरा बताइदिनु न।
अब
राजनीतिक आग्रह पूर्वाग्रह हुन्छ कि हुँदैन प्रस्तावहरू लेख्ने र लैजाने सन्दर्भमा?
अहिले चाहिँ अब राजनीति पूर्वाग्रह अलिकति त्यस्तो खालको परिस्थिति चाहिँ अब अलिकति हाम्रो चाहिँ नमिलेको कारणले त्यो खालको परिस्थिति जन्मिन सक्छ। तर अहिले चाहिँ अहिलेको परिस्थितिमा त्यो छैन होइन। पहिला चाहिँ त्यस्तो खालको हुन खोजेको थियो योभन्दा अगाडि चाहिँ, तर अहिले चाहिँ अघिल्लो कार्यकालमा पनि त्यस्तो थियो क्या आफू
भनेको अघिल्लो कार्यकालमा? अघिल्लो कार्यकालमा त झन् तपाईँ नै ट्राफिक व्यवस्थापन समितिको अध्यक्ष, तपाईँ पनि एमालेको जनप्रतिनिधि, त्यति बेला एमालेकै मेयर, अहिले त झन् तपाईँ एमालेको अहिलेको नगरको नेतृत्व राप्रपा, बरु अहिले हुनुपर्ने, अघिल्लोचोटिको अहिले।
होइन। त्यतिखेर कानुनको जटिलता थियो होइन, त्यतिखेर होइन, त्यतिखेर चाहिँ कानुनको जटिलता। अहिले चाहिँ तपाईँको पहिलो कार्यकालमा, अहिले दोस्रो कार्यकालमा पहिलो वर्ष अब होइन यो अलिकति उहाँहरूले बोलेको कारणले गर्दाखेरि पैसा चाहिँ यसलाई लिनु हुँदैन अलिकति ए भन्ने कुरा पटके पटक
पटके करको कुरा त, अनि पटके करको कुरा त अघि पनि तपाईँले कुरा निकाल्नुभयो, पटके कर पहिले काटिन्थ्यो, त्यसैलाई तपाईँहरूले शीर्षक नाम मात्रै परिवर्तन गरेर सडक मर्मत सेवा शुल्क भनेर लिनुहुन्छ, लिनै रहनुभएको छ नि
लिइरहेछ अहिले चाहिँ।
कि होइन? कि त्यो बारेमा चाहिँ नगर प्रमुखको चाहिँ त्यो सडक मर्मत सेवा शुल्क पनि नलिने भन्ने गरेको हो?
होइन, मैले त्यो भनेको होइन। मैले चाहिँ भनेको कुरा के हो भने अहिले जसरी हामीले सिटी टेम्पोलाई चाहिँ रोकेर जरिमाना गर्ने उता लिने ट्र्याकमा ल्याउने कोसिस गरिरहेका छौँ नि, अरू पनि छन् नि त, ट्याक्सी पनि छन्, अरू थुप्रै गाडीहरू छन्, साना गाडी छन्, ट्रक छन्, ट्र्याक्टर छन्, ठुल्ठुला बस छन्, हाम्रो रोड भत्काउने चाहिँ टिप्परहरू छन् होइन। तपाईँको चाहिँ अस्ति एउटा चाहिँ इन्डियाबाट आएको गाडी चाहिँ त्यो 18 चक्के गाडी आएर हाम्रो रोड भाँच्ने छन्। हो, यस्ता गाडीहरूलाई चाहिँ लिएको छैन क्या अहिले। हो, यिनीहरूलाई पनि लिनुपर्छ भन्ने कुराहरू मात्रै हो।
किन नलिएको त?
उनीहरूलाई वार्षिक कर मात्रै लिने भन्ने कुराहरू गर्नुहुन्छ। वार्षिक कर तपाईँको एक दिन आउँछ त्यो इन्डियाबाट गाडी, त्यसलाई चाहिँ कहाँबाट वार्षिक कर हुन्छ? मेरो कुरा चाहिँ के हो भने तिनीहरूलाई दैनिकी लिनुपर्छ भन्ने कुरा यहाँ मिलिरहेको छैन अलिकति, होइन। यही कुरा मात्रै हो फरक भएको, अरू कुरा केही छैन। यो चाहिँ हामी अब यो कार्यपालिकाको बैठक बस्छ 7 गते, हामी भदौ 7 गते, त्यसमा हामी एउटा मिलाएर तिनीहरूलाई पनि कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू हाम्रो बैठक बसेर त्यसलाई नि टुङ्गा गर्छ,
7 गतेको कार्यपालिकाको बैठकमा यो एजेन्डा पेश हुन्छ र यसमा छलफल हुन्छ, निर्णयार्थ पास गरेर लिएर जानुहुन्छ।
छलफल हुन्छ र यसलाई चाहिँ हामी पास गरेर लिएर गएपछि हामी काम यसलाई
के छ त्यसका लागि तपाईँले बनाएको मेन्टालिटी?
अब के छ भने जस्तो अब हाम्रो चाहिँ
इन्डियन गाडीलाई नगरभित्रका बजारमा प्रवेश गर्दाखेरि के गर्ने?
प्रवेश गर्दाखेरि उनीहरूले इन्डियन मात्रै भएन, तपाईँको अरू गाडीहरू जस्तो लोडका गाडीहरू आउँछन् बाहिरका चाहिँ धेरै सानो अच्छा मात्रै भनाइ के हो भने हाम्रो जसले पैसा कमाउन आउँछ र पैसा कमाउँछ उसले दुई पैसा कर तिर्नुपर्छ, यति कुरा हो।
मालवाहक गाडी।
जति पैसा उसले चाहिँ होइन पैसा नकमाउने सेवामूलक गाडीहरू आए निजी गाडीहरू तिनीहरूलाई पैसा नलिने, होइन बाहिरका चाहिँ अतिथिका गाडीहरू पैसा नलिने, जसले पैसा कमाउँछ भने त्यसलाई चाहिँ दुई पैसा लिनुपर्छ र मात्रै देश विकास हुन्छ, समृद्धि नेपाल हुन्छ।
ओके, अब अघि तपाईँले कुरा निकाल्नु भएको विषय यो ट्याक्सीको बारेमा मभन्दा विज्ञ तपाईँ नै हो, होइन? हामी त देखेको कुरा हो, तपाईँ त स्वयं यसको व्यवसायी पनि हो। बस, ट्याक्सीका नाममा निजी कारहरूको प्रयोग हुन्छ, उनीहरू चाहिँ ट्याक्सी भनेर सञ्चालन गर्छन् अनि फेरि उनीहरूलाई तपाईँहरूले ट्याक्सी स्ट्यान्ड त्यहाँ छ भनेर देखाइ पनि दिनुहुन्छ, उनीहरू त्यहाँ जान अटेर पनि गर्छन् अनि उनीहरू फेरि हामी ट्याक्सी हौँ भनेर कतिपय स्वीकार्दैनन्, कतिपय चाहिँ हामी ट्याक्सी हौँ भन्छन् तर रातो नम्बर प्लेट राख्छन्। यसको व्यवस्थापन गर्नका लागि यो समस्या जटिल छ। यो जटिल समस्यालाई समाधान गर्नका लागि तपाईँले कम्तीमा प्रदेश सरकार मातहतमा यातायात आइसकेपछि तपाईँकै पार्टीको नेतृत्वको प्रदेश सरकार पनि र यो विभागीय मन्त्रालय पनि तपाईँकै पार्टी अन्तर्गत यो समाधान गर्न किन पहल नभएको?
पहल भएछ।
के भयो त परिणाम के निस्क्यो?
परिणाम के भयो भने हामीले यो पशु बजार कृषि थोक त्यो पुरानो हाम्रो 7 नम्बर वडा कार्यालयदेखि तल्लो एउटा भवन छ, त्यसमा यातायात कार्यालय बनाउने भनेर हामीले निर्णय गरेका छौँ।
हजुर, कहिले आउँछ?
अब उहाँहरू बैठक बसिराख्नु भएको छ, हामी छिट्टै व्यवस्थापन गर्छौँ, आउँछौँ भन्नुभएको छ मुख्यमन्त्रीज्यूले। त्यसलाई छिट्टै हामी चाहिँ व्यवस्थापन गर्छौँ। उहाँहरू आइसक्नु भएको छैन, चिठी दिनुभएको छैन। हामीले दिने कर्तव्य, हामीले गर्ने काम हामीले गरेका छौँ। यो सरकारले गर्ने काममा अलिकति जटिलता चाहिँ हुँदो नै रहेछ।
के रहेछ जटिलता?
जटिलता चाहिँ उहाँहरू अब कतिपयले चाहिँ कोही उर्लाबारी राख्ने, कोही कमल राख्ने, कोही चाहिँ अलिक परतिर राख्ने, होइन, कोही गौरादा राख्ने, हो यस्ता हुँदो रहेछन्, होइन। त्यसो हुँदा हामीले दमकमै राख्नुपर्छ यहाँ
कसको पहुँच कहाँ, कसलाई कहाँ स्थापित हुने, कसलाई आफ्नो ठाउँमा चाहिँ ल्याउन सकियो भन्ने गरीको स्थापित पनि हुने मन हुन्छ
हो यस्तो रहेछ, हो त्यस्तो हुँदो रहेछ। र त्यसो हुँदा हामीले चाहिँ भवनै दिन्छौँ, हामी यहाँ राख्छौँ भनेर हाम्रो लागि चाहिँ निर्णय भएको छ। उहाँहरूले पनि स्वीकार गर्नुभयो, प्रदेश सरकारले पनि स्वीकार गरेको छ।
भनेको प्रदेश सरकारले पनि निर्णय गरेको छ।
उहाँहरू बैठक बसिरहेको छ, आजैको बैठक निर्णय
ए, निर्णय हुँदैछ भनेपछि अब केही दिनभित्रैमा दमकमा यातायात कार्यालय आउँछ।
बन्छ, आउँछ आउँछ, केही दिनभित्रै आउँछ।
ल ठिक छ, यातायात कार्यालय आउँछ। तर अघिको मेरो प्रश्नको आशय चाहिँ अझै पनि प्राइभेट गाडी, प्राइभेट ट्याक्सी वा प्राइभेट कार ट्याक्सी बनाएर कुदिरहेछन्।
प्राइभेट ट्याक्सी अहिले दमकको हकमा जुन निजी गाडीहरूलाई पैसा नलिने हो, रातो प्लेट गाडी, सेवामूलक गाडीहरूलाई तिनीहरूको चेक जाँच पनि हुँदैन। अस्ति सुनिहाल्नुभयो होला राइड सेयरिङ भन्ने होइन, सरकारको पनि हाम्रो भनाइ के हो भने गाडी कुद्न पाउँछन्, जहाँसुकै कुदुन्, होइन, नेपाल गाडी कुद्न पाउँछन्, तर कालो प्लेट लाउनु पऱ्यो कि चाहिँ यो भाडाको गाडी भनेर जनिनु पऱ्यो क्या, त्यहाँ चाहिँ देखिनु पऱ्यो यो भाडाको गाडी भनेर, कुनै उनीहरूले लोगो टाँस्नु पऱ्यो, यो भाडा मात्रै कुदाउँछौँ हामी, भाडा लिन्छौँ भनेर कुदाउन पाइन्छ।
हो, देखिनु पर्यो।
तर निजी गाडी भनेर त्यहाँ चाहिँ निजी गाडी चाहिँ अब संविधानमा छ, निजी गाडीहरू चाहिँ कसैले पुलिसले पनि चेक गर्न पाउँदैन, गर्दैन, होइन। अब हेभी मान्छेहरू अथवा त्यस्तो आएका हुन्छन् कि को हाई प्रोफाइल, अब त्यस्ता खालका मान्छेहरू जे पनि हुन्छ।
हो, हाई प्रोफाइल जे पनि हो,
त्यसो हुँदाखेरि ती चाहिँ गाडीहरूलाई चाहिँ चेक गर्नको लागि पनि हामीले चाहिँ कालो प्लेट हुनुपर्छ, रातो प्लेट खारेज हुनुपर्छ, रातो प्लेट चलाउनु हुँदैन मात्रै भनेको हो। यही कुरामा चाहिँ अहिले सरकारले पनि अब अलिकति कुरा सुन्ने भयो, अदालतले पनि त्यो खालको गरेको छ। अहिले व्यवस्थापन हुन्छ यो खालका। यहाँ अहिले जति दमकमा छन्, हामी भाडा कुदाउँछौँ, वार्षिक कर तिर्छौँ भनेर लोगो टाँस्नेलाई मात्रै हामी दिने हो। जसले लोगो टाँस्दैन उनीहरूले कुद्न पाउँदैन, हामी दिन्छौँ लोगो।
त्यो लोगो तपाईँहरूले दिनुहुन्छ? त्यो तपाईँ ट्याक्सीलाई चाहिँ लोगो दिने फेरि अधिकार तपाईँहरूलाई छ त?
होइन, यहीँ दमकभरि मात्रै हो, हामी अन्त जान दिने, कुदाउन जान दिने होइन, दमकभरिको लागि चाहिँ हामी दमक नगर क्षेत्रभित्रको लागि मात्रै हो, बाहिर जाने अधिकार चाहिँ छैन। हामीले चाहिँ त्यो लोगो लगाएपछि त्यो पार्किङमा बस्न पायो, कुद्न जान दिने चाहिँ होइन। हामीले चाहिँ त्यो पार्किङ चाहिँ उनीहरूलाई दिनको लागि चाहिँ उनीहरूले पार्किङको पैसा तिरेको कारणले हामीले त्यो लोगो दिन्छौँ। यति हो,
ए, भनेको त्यो चाहिँ पार्किङमा भयो भनेर होइन?
पार्किङ भयो भनेर।
अब यी ट्याक्सीहरू अहिले पनि हेर्ने हो भनेदेखि गोर्खा डिपार्टमेन्टको तलतिर बसिरहेका हुन्छन् होइन, यो एभरेस्ट सपिङको तलतिर बसिरहेका हुन्छन्। तर तपाईँहरूले दिएको ट्याक्सी स्ट्यान्ड चाहिँ पशुहाटमा छ, बस पार्कदेखि पूर्वपट्टिको खाली ठाउँमा सुविधा सम्पन्न छ, तर पनि जान मानिरहेका छैनन्। तपाईँहरू कहिलेकाहीँ कारवाही पनि गर्नुहुन्छ तर पनि मान्दैनन्। एउटा ट्याक्सी चालकले पनि तपाईँहरूलाई पत्याउँदैनन्।
होइन, यो चाहिँ कारबाही अलिक पुगेको छैन। उहाँहरूलाई अब यसो अलिअलि जरिमाना दिएर भने चाहिँ अलिकति ठुलो कारबाही गर्न अब कानुनले पनि दिँदैन। अब यो चाहिँ दिनेपछि कारबाही गर्न थालेपछि उहाँहरूले पैसा कमाउनुभन्दा धेरै जरिमाना तिर्नु परेपछि मान्नुहुन्छ, नमान्ने कुरै हुँदैन। अब यो चाहिँ के हो भने अब मान्छेको भावना सोच विचार, जस्तो तपाईँ शनिबार पैसा ब्याङ्कमा पैसा लिन जानुहुन्न नि, तपाईँलाई थाहा छ नि पैसा खुल्दैन भन्ने कुराहरू, तर अब तपाईँ अर्को दिन जाँदा ब्याङ्क बन्द छ भने यो के हो यस्तो भनेर समाचारै बनाउन सक्नुहुन्छ नि। त्यसो हुँदाखेरि त्यो चाहिँ मान्छेको मनस्थितिमा चाहिँ यहाँ पाउँदैन रोक्ने, यहाँ गर्नु हुँदैन, यो मैले यो रोक्ने, यहाँ पार्किङ गर्नु हुँदैन भन्ने कुराहरू उहाँहरूलाई बुझाउनको लागि केही समय लागेको छ। यसलाई हामी छिटै चाहिँ उहाँहरूको मानसिक चेन्ज गर्नेछौँ।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँको यो कार्यकालमा अब बाँकी 2-2.5 वर्ष छ होइन? 2.5 वर्ष अलिक कम नै छ, 2 वर्ष छ।
2 वर्ष।
अब यो 2 वर्षको अवधिमा यो यातायात तथा ट्राफिक व्यवस्थापनमा तपाईँ के के कुरा चाहिँ ट्याक्क क्लिन सुधार गरेर जाँदै हुनुहुन्छ,
अब हामी यो 2 वर्षमा सिटी टेम्पोलाई हामी त्यसलाई नियन्त्रण गरेर उनीहरूलाई घटाएर र उनीहरूलाई लाइसेन्स प्राप्त अधिकार बनाउने कुरा पहल गरेर लाइसेन्स बनाउने पनि हामी त्यसलाई पहल गर्छौँ र माथि समन्वय गर्छौँ।
घटाएर ल्याउनुहुन्छ?
र उनीहरूलाई चाहिँ परीक्षा दिनु पर्दैन सिटी लाइसेन्स निकाल्नेलाई, कुदाउन चाहिँ जान्ने हुनु पऱ्यो प्रोफेट होइन।
ओके, ट्रायल गर्नु पर्यो,
ट्रायलमा चाहिँ उनीहरू पास हुनु पऱ्यो, त्यसलाई चाहिँ लिखित पर्दैन, त्यस्तो खालको व्यवस्था हामी गर्छौँ।
लिखित परेन
र यिनीहरूलाई प्रोफिट बनाएर होइन यहाँका स्थानीयलाई आफै सञ्चालन गर्छ भने त्यसलाई छुट पनि दिएकै छ। र हामीले त्यस्ता होइन विपन्न परेकालाई हामीले चाहिँ यो भलाइ कोषको व्यवस्था गरेका छौँ होइन। नगरपालिकाले उहाँहरूलाई सूचीकृत गरेपछि भलाइ कोष हुन्छ, उनीहरूलाई दुर्घटनाको हामी त्यसलाई चाहिँ छुट्टै भलाइ कोषले त्यही दुर्घटना हेरिदिन्छ, उनीहरूले ढुक्कले सञ्चालन गर्दा हुन्छ। तर जान्ने हुनु पऱ्यो दुर्घटना होइन, अब भवितव्य भयो, तर उनीहरूले चाहिँ अब थाहा छैन, कुदाउँदा कुदाउँदा सबै रोडै मेरो भनेर अब गाडी कुदाएको छ, फनकै भुराइदियो भने त त्यो दुर्घटना हुन्छ।
त भवितव्य भयो।
त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ अब यो लाइसेन्सको व्यवस्था गर्नुपर्छ र उनीहरूलाई जानकारी गराउनुपर्छ।
ओके, यो कुरामा सुधार गर्दै हुन्छ यो 2 वर्षभित्रमा अब।
यही कुरा हो, सुधार गर्छौँ। यो सुधार हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
ओके, हस्, तपाईँको धेरै महत्त्वपूर्ण समय र संवादका लागि कार्यक्रम सत्य संवाद र उज्यालो खबर अनि रेडियो किङ एफएम तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार। अब मलाई पनि यहाँ आएर दुई चार कुरा बोल्ने मौका दिनुभयो। त यो दुईटा एफएम मर्ज भएर अहिले एउटै बनाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद।
हजुर,
र म यहाँ सबै अब सुनिराख्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने आफ्ना सिटी टेम्पो जे जे छन् सूचीकृत गर्नुहोला र बाहिरको भए पनि सूचीकृत गर्नुहोला। र जति पनि 2 नम्बर छन्, 2 नम्बर भनेको एउटा नम्बर छ, एउटा ब्लू बुक छ, एउटाको लाइसेन्स छ, गाडी अर्काको छ र एउटा चाहिँ तपाईँको यो लोगो चाहिँ टाँसेपछि भइहाल्छ भनेर यो 2 नम्बर लोगो भनेको चाहिँ त्यहाँ कता कतैबाट चोरेर अथवा मागेर अथवा कसैलाई प्रभाव पारेर लिएर टाँसेको लोगो भेट्टाइयो भने चाहिँ त्यसको चाहिँ 5औं गुणा जरिवाना हुने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
र आजको सत्य संवाद पनि यहीँ सकिएको छ। हामी भोलि अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।